तेरो बुढी पहिला गई।
Welcome back, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईहरुको आफ्नै युट्युबर। आज हामीहरू कुरा गर्नेछौँ एउटा खतरनाक म्युजिक भिडियोको बारेमा, जसमा देखाइएको पात्रहरूलाई र उनीहरूको मोडलिङहरूलाई हेरेपछि तपाईहरुलाई एउटा पवित्र कुरा भन्न मन लाग्छ। भिडियो सुरु गर्नभन्दा अगाडि हामीहरूले यो म्युजिक भिडियोको टाइटल पढ्नेछौँ। एकचोटि सबैजना जतिजनाले पनि मलाई हेरिराख्नु भएको छ सबैजना मिलेर के एकचोटि टाइटल पढिदिउँ। केटा हो केटी हो पनि, सधैँ केटीहरूले मलाई भएन भएन भन्छन्। ल केटीहरू तिमीहरूले पनि पढो, मेरो लागि सबै बराबर हो यार, पक्षपात गरेको छैन के, बुझो न।
गाजलु आँखामा भाइ झलक विवश पपसङ।
यार आओ, आफ्नो जिन्दगीको जति पनि दुःख पीडा व्यथाहरू छ सबैलाई हाँडीभित्र खोचार्दै भिडियोलाई सिधै सुरु गरिदिउँ।
बोका।
ओहो, भिडियोको स्टार्टिङमै खतरनाक शब्द सुन्न पाइयो त। अनि यो सरको कपाललाई भएको के हो? यो बन्न के खोजेको साला लिल पम्प होस् त। कसैले चाउमिनमा टमाटर सस हालेर छोड्दे जस्तो देखिरहेको छ। हेर्दै जाऊ केटाहरू, एक दिन यो सरको एउटा म्युजिक भिडियो पनि आउँछ र त्यो यस्तो हुन्छ। पिटिग्याङ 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 पिटिग्याङ।
किन ढिला?
बुढी, आज मलाई एउटा केटीले बोका भने।
बिहा गरे मान्छेलाई पनि बोका खसी भन्ने थाहा छैन रहेछ त्यसलाई।
आज त्यो केटीलाई जसरी भए नि लभ गरेर देखाउने, तर नरिसाउ है बुढी तिमी चाहिँ।
सर्वप्रथम यो 70 वर्षको महिला कुन एङ्गलबाट मोडल देखिरहेको छ मलाई यो कसैले भनिदेऊ केटाहरू केटीहरू पनि। सुड्डीलाई मिनिस्कर्ट लगाइदिएर सिधै मोडल घोषित गरिदियो हाम्रो देशमा। अनि यो बिहे गरेपछि छोरा मान्छे खसी कसरी हुन्छ न? यो कुरा मैले बुझिरहेको छैन यार। के बिहेपछि सामान काटेर फाल्न पर्छ र छोरा मान्छेको? न यार, कुरा सुन्दा पनि पानी मुनि पादे जस्तो छ यार यिनीहरूको त। जहाँसम्म मैले पाएको इन्फर्मेसन छ नि केटाहरू, त्यो अनुसार छोरा मान्छे असली बोका हुन त बिहेपछि सुरु हुन्छ रे। हो त, बिचरा के गरोस् त नि, कति खाओस्, त्यही दाल त्यही भात त्यही तरकारी।
आज त्यो केटीलाई जसरी भए नि लभ गरेर देखाउने, तर नरिसाउ है बुढी तिमी चाहिँ।
अनि यो जुन बुढाबुढीको रिलेसन देखाइएको छ नि भिडियोमा, त्यो मैले बुझिरहेको छैन। सिधै भनिदियो सोल्टीले, त्यो केटीले मलाई बोका भनी, अब म त्यसलाई पट्टाएर सिधै हान्छु है बुढी, त नरिसा है। कुरा सुन्दा पनि झ्याउ लागिसक्यो मलाई त। अन्त म्याडमले नि यस्तरी रियाक्सन दिइराख्नु भएको छ कि आफ्नो श्रीमान पुरा के नै हिमाल चढ्न गए जस्तो। तर कुरा एउटै हो, चाहे हिमाल चढोस् चाहे त्यो केटीतिर चढोस्, पुग्ने त आखिर चुचुरोमै हो। यस्तो बुढी सबै नेपालका दाजुभाइहरूले पाइदिएको भए कति खुसी हुन्थ्यो होला यार केटाहरू। तिमीहरूभन्दा धेरै खुसी नि म हुन्थेँ यार, मलाई थाहा छ तिमीहरूको पीडा। न त मेरो बिहा भएको छैन, त्यही पनि थाहा छ मलाई। हेर भाइ, हेर भित्र त ब्ल्याक प्यान्थर पो रहेछ। ऐतिहासिक खतम छ भाइ यो भिडियो। अन्त त्योभन्दा खतम त यो केटा रहेछ यार यो भिडियोमा। पहिलो भेट्ने आफ्नो बुढीलाई साइड लगाइदियो र अर्कोसँग चान्स हानिरहेको छ यो अशोक दर्जीले। होइन ठिक छ, केटा मान्छे अलिकति बोको हुन्छ, त्यो जहाँ पाए त्यही देखाउनु त पर्दैन यार। अन्त त्यही माथि केटीलाई हेरौँ न, अझ मस्त मानिराखेको छ, कति आनन्द हो। ओहो हो, के नै थाई मसाज दिए जस्तो। अघिसम्म केटालाई भनिराखेको थिएँ बोका भनेर, अनि आफू नि आफू। अनि कसैले मलाई भनिदियो प्लिज, खुट्टै ढोक्छु यार, कसैले भनिदियो यो आखिर कुन एङ्गलबाट मोडल देखिरहेको छ। योभन्दा कम उमेरको आइमीहरू त वृद्ध आश्रममा हुन्छन् होला।
गजल आँखामा लाए कि नानीले मोहनी लायो नि, मोहनी लायो नि।
अब फेरि यो के हो, यो थुतुनो के हो, यो सिङ्गरको थुतुनो आखिर हो के? यो यस्तो यस्तो खालको थुतुनो केटा कतिखेर बन्छ थाहा छ? म भन्छु तिमीहरूलाई, जब तिमीहरूले एनसेलको रिचार्ज कार्ड स्क्र्याच गर्छौ नि, जब त्यहाँ ट्राई अगेन लेख्छ नि, हो त्यतिखेर बन्छ यस्तो खालको थुतुनो। अनि एकचोटि सरको हेयर स्टाइल हेर, आहा, गरिबीको जस्टिन बिबर। साँच्ची भाइ आफ्नो मुटुमा हात राखेर भन्छु, राजेश हमाल दाई पछिको मैले सबभन्दा नराम्रो डान्स हेरेको भनेको यिनीहरूकै होला। यो डान्स हो कि आखिर के हो? डान्स गर्न खोजिरहेको कि यो के कराते प्र्याक्टिस भइरहेको हो यहाँ?
यो सा मी या यो सा यो ग्यामी छो या गेडा खाऊ मा चो म्याउ गुरु उस पाल्किरहेको छु।
म तिमीलाई समात्छु है।
म यस्तरी घुम्छु है। आ यो डान्सभरि सबैभन्दा भयानक स्टेप मलाई कुन लागिरहेको छ थाहा छ केटाहरू?
चिकिदिम।
हो यो त्यो घाँटी बनाएको के हो, यो गरेको के हो होइन? वास्तवमा यो स्टेप डान्सको यो कुन स्टेप? पशुपति गएको छु नि होइन थुप्रै, त्यो पशुपतिको त्यो परेवाहरूले दाना चर्दाखेरि गराउँछन् यस्तो खालको घाँटी।
तिमी मेरी दिलकी रानी, तिमी मेरो दिलको धड्कन।
लामाको धड्कन हट मासुल मलाई पुग्यो यार, मलाई पुग्यो, छोडिदियो, मलाई पुग्यो। सुरुदेखि लास्टसम्म मिस्टेक छ यो भिडियोमा। म के गरौँ त के गरौँ, मलाई पुग्यो, छोडिदियो, मलाई फ्रस्ट्रेट भइसक्यो, मलाई पुग्यो। अब आजको लागि यति नै। अब जसलाई यो भिडियो मन पर्यो कृपया लाइक हानिदिनु होला। आज हामीहरू लाइक एम राख्दैछौँ 15,000 लाइक। र जसलाई पनि यो भिडियो साँच्चीकैको मन परेको हो उसले भिडियोलाई जति हुन्छ त्यति सेयर गरिदियो केटाहरू। र जसले पनि मलाई फर्स्ट टाइम हेरिरहेको छ या फर्स्ट टाइम मेरो च्यानलसम्म आइसकेको छ, प्लिज यार च्यानललाई सब्सक्राइब हान्नुहोस्। र त्यो साइडको जुन त्यो बटन छ नि त्यो सत्य दबाउनै पर्छ अरे क्या, युट्युबको नियमै भइसकेछ अहिले त, त्यो दबाइदियो यार, त्यो बेल बटनलाई दबाइदियो तिमीहरूले। र प्लिज जसलाई पनि मैले रोस्ट गरिरहेको छु उसको च्यानलमा गएर प्लिज हेट नदियो है गाइस। मैले भने नि तिमीहरूले गएर त्यहाँ अब दिइहाल्छौ आफ्नो, अनि सुन्न मैले पर्छ होइन, त्यही भएर केही पनि गरिनँ, चुप्प लाएर इन्टरटेन हुने, मस्त चिल हान्ने, अरू केही गर्ने होइन। अब आजको लागि चाहिँ यति नै। छिटैमा राम्रो नयाँ कुल भिडियोको साथमा फेरि आउनेछु। त्यति जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल।
कर गर दिल मानेको हुँ, एकै सरको तानेको हुँ, के दियो जिग्रीले म भए।